नमस्कार दर्शकवृन्द, आदरणीय मित्रहरू सबैजनालाई मेरो नमस्कार। आज चाहिँ हामी यहाँ मिक्लाजुङ गाविसको मावा तोरीबारी भन्ने ठाउँमा भवानी प्रसाद चौहान दाईले लगाएको यो ड्रागन खेतीमा तपाईहरुलाई लिएर आउँदैछु। यहाँको छोटो भिडियो तपाईहरु समक्ष राख्नु पर्यो भनेर आज चाहिँ म यहाँसम्म आएको छु। तपाईहरुलाई म यहाँ ड्रागन खेतीको सम्पूर्ण खेती पनि देखाउने छु, कसरी गर्नु भएको छ भनेर, र खेती गर्नुहुने दिदीसँग कसरी चाहिँ यसको खेती गर्न सकिन्छ, राम्रो कसरी हुन्छ भनेर पनि म सोधेर तपाईहरु समक्ष भिडियो ल्याउने छु है त। हजुर, ल यही हो हाम्रो आदरणीय दाई भाउजूले गरेको ड्रागन खेती। यहाँ चाहिँ लगभग उहाँहरूले 10 कट्ठादेखि 12 कट्ठासम्म अन्दाजी मा गर्नुभएको होला। उहाँहरूको यो ड्रागन खेती अहिले 2 वर्ष समथिङ भएछ फल्न थालेको। त्यहाँभन्दा अगाडि धेरै पहिला उहाँहरूले चाहिँ खेती लगाउनु भएको थियो रहेछ। लगभग लगभग 4 वर्ष 5 वर्षको अन्तरालमा यो फल्दो रहेछ। यो हेर्नुहोस्, यहाँनिर पुरै मजाले सजाएर फस्टाएर आएको यो ड्रागन खेती। यो चाहिँ वरिपरि घुमेर तपाईँहरूलाई मैले देखाउँदैछु। ल हेर्नुहोस् त, ल एकदम मजाले चाहिँ यहाँनिर ड्रागन फ्रुट्सको खेती गर्नुभएको छ हाम्रो आदरणीय दाजु भाउजूले। अब यसको चाहिँ यहाँनिर धेरै कुराहरू हुँदा रहेछन्। अब यो एउटा जुन फल छ, यो फल चाहिँ अलिकति फल्दा फल्दै नै बिग्रेको रहेछ। यसको यहाँनिर देख्नुहुन्छ तपाईँहरूले, यो छिब्रा छिब्रा भएको यो चाहिँ अलिक बिग्रेर आएको फल रहेछ। त्यसै गरी अब अर्को तपाईँहरूलाई यहाँनिर देखाउँछु। यो फल जुन छ, यो फल चाहिँ अब भर्खर लाग्दै गरेको फल, यो पाक्न बाँकी नै भएको फल छ भनेदेखि अर्को यो जुन मुन्टा नुहाइएको फल छ, यो चाहिँ अब भित्रबाट अलिक कुहिएर आएको, त्यति राम्रोसँग दाना नलाग्ने, कुनै लाग्न पनि सक्ने कुनै लाग्न पनि नसक्ने भन्ने खालको हुँदो रहेछ। यस्तो खालको भयो भने चाहिँ अब राम्रो खालको दाना चाहिँ कस्तो हुँदो रहेछ त भन्दाखेरि अब राम्रो खालको दाना चाहिँ यो किसिमको दाना हुँदो रहेछ। हेर्नुहोस् यहाँ, यो अब पाक्न बाँकी नै छ, छिप्पिएको चाहिँ हो। अब यसलाई लगभग 4-5 दिन पर्खिनु पर्ने रहेछ। यी दानाहरू चाहिँ राम्रा खालका छन् यहाँनिर। अब धेरै जस्तो दानाहरू राम्रो लागेका दाना छन् यहाँनिर देख्न सक्नुहुन्छ, टुप्पा टुप्पामा एकदम राम्रो खालको दानाहरू। अब यहाँनिर हेर्नुहोस्, यो दानाहरू धेरै राम्ररी ड्रागन फ्रुट्सको खेती यहाँनिर गरिएको रहेछ। अब मित्रहरूलाई मैले यहाँको चाहिँ यो ड्रागन फ्रुट्सको खेती कसरी गर्दा राम्रो हुन्छ र कसरी गरेदेखि चाहिँ धेरै चाहिँ यो नाफा कमाउन सकिन्छ भन्ने कुराको चाहिँ म जानकारी तपाईँहरू समक्ष अब यहाँ हाम्रो भाउजूलाई सोधेर दिने नै छु। एकदम राम्रो राम्रो अहिले फुल्ने क्रम र फल्ने क्रम रहेको रहेछ एकदम मजाले। कुनै चाहिँ ठुल्ठुलो पनि दानाहरू हुँदो रहेछ। हेर्नुहोस् यहाँनिर यो दाना धेरै ठुलो छ। यस्तो दाना चाहिँ 3टा 4टा लाउँदा 1 किलो समथिङ हुने। र यो परैसम्मको दृश्य ड्रागन फ्रुट्सको धेरै परैसम्म लगाएको छ, एकदम मजाले ठुलो एरियामा लगभग 10 देखि 12 कट्ठाको एरिया छ। अब यसभित्र चाहिँ डबल फाइदा, मुनिबाट घाँस पलाउने, यसरी यो पलाएको घाँस चाहिँ उहाँहरूले एउटा गतिलो माउ भैँसी पाल्नु भएको छ। 12-15 लिटर दुध दिने माउ भैँसी पाल्नु भएको रहेछ, डबल फाइदा। अब यहाँनिर हेर्नुहोस् त, फलेको एकदम राम्ररी फलेको छ। यी घाँस यसरी काटेर राख्नुहुँदो रहेछ भने उहाँको भैँसी पनि धेरै राम्रो छ। यो भैँसी हेर्नु त यहाँ यस्तो खालको भैँसी मजाले बलियो न बलियो, ब्याएको भर्खर ब्याएको एकदम राम्रो भैँसी। माथिबाट ड्रागन फ्रुट्स, मुनिबाट भैँसीलाई घाँस, डबल फाइदा है त। अब भने चाहिँ म तपाईँहरूलाई यो खेती गरिरहनु हुने हाम्रो आदरणीय भाउजूसँग केही छोटो कुराकानी गर्नेछु। हेर्नुहुन्छ भाउजू नमस्कार।
नमस्कार नमस्कार।
अनि भाउजू भन्नु न, यो खेती लगाएको जम्मा अहिले कति वर्ष भयो?
अहिले 5 वर्ष लागे। अनि अब अलिअलि काम यसो खेतीपाती गर्दै लाँदाखेरि राम्रो।
राम्रै देखिँदैछ।
ए 5 वर्ष भन्दाखेरि अहिले यो फल्न थालेको चाहिँ कति वर्ष भयो त?
त्यस्तै फल्न थालेको 4 वर्ष भयो। 4 हजुर हजुर।
4 वर्ष भयो फल्न थालेको। भनेपछि लगाएको 1 वर्ष पछाडिबाटै फल्न सुरु गर्ने।
फल्न सुरु गरेको 1 वर्ष पछाडि राम्ररी नै राम्रै बिरुवा परेछ, त्यसले गर्दा फल्न थाल्यो।
ए भनेपछि हजुर
नराम्रो पर्दा चाहिँ 2.5 वर्ष अरेदेखि फल्न थाल्छ अरे मात्रै फल्न पर्ने, तर यो राम्रो हुनाले अनि वर्ष दिनदेखि फल्यो।
2.5 वर्षदेखि मात्रै फल्न थाल्ने। ए अलिक तपाईँहरूको यो चाकर पनि राम्रो भएर हो कि अलिक छिटो फलेको?
अलिकति चाकर पनि माटो पनि राम्रै चाहिन्छ नै अरे, राम्रै।
अनि अहिले यो तपाईँहरूले यो ठाउँमा चाहिँ कति कट्ठामा यो खेती गर्नुभएको छ?
यो सबै गरी 10 कट्ठा हो। 10 कट्ठामा अब वरपर गरेर चाहिँ 3 कट्ठा जति छैन होला, अरू 6-7 कट्ठा चाहिँ छ।
7-8 कट्ठामा तपाईँहरूले खेती गर्नुभएको छ होइन त?
7-8 कट्ठा जति छ होला।
भनेपछि यो खेती गर्दाखेरि कतिको फाइदाजनक लाग्यो? यसको बजारतिर बिक्री कतिको हुन्छ?
बिक्री राम्ररी नै हुन्छ, तर फाइदा पनि त्यतिको भएकै भन्नु पर्यो। अरू हेरी टमाटरहरू केही भन्दा त भएकै हो।
ए भएकै हो। अरू अरू खेतीहरूभन्दा यो ड्रागन फ्रुट्सको खेतीले चाहिँ अलि राम्रैसँग आम्दामी।
अलि राम्ररी नै आम्दानी दिन्छ, त्यतिको मान्नै पर्ने हो, अरू जस्तो होइन यो।
ए भनेपछि तपाईँहरूले अहिले यो 8 कट्ठामा फलेको यो ड्रागन फ्रुट्स एकचोटि फलेर बेच्नु पर्दाखेरि अन्दाजी कति हजारसम्मको बेच्नुहुन्छ कि लाखै पुग्छ?
अब अन्दाजी अहिले भाउ घट्दा पनि पोहोर 3 जति पुग्यो अरे, अहिले अब अलिक घट्यो भने पनि हजुर अहिले घट्यो भने पनि 2.50सम्म चाहिँ होला पुग्ने आशा छ।
3 लाख? ए अँ सम्म चाहिँ पुग्ने आशा छ तपाईँहरूको। भनेपछि वर्षमा तपाईँहरूले यो खेतीबाट वर्षको 2 लाखदेखि 3 लाखसम्म आम्दानी लिनुहुन्छ।
त्यति चाहिँ हुन्छ।
ए भनेपछि त तपाईँहरू सन्तुष्ट हुनुहुन्छ है यो खेतीबाट, एकदम राम्रै छ।
सन्तोषी त हुनु पर्यो, राम्रै छ हौ अरू हेरी।
अब तपाईँहरूले भनिदिनु न, यो जुन दाना यहाँनिर लागेको दाना छ, यो दाना यो दाना जुन देखिँदैछ नि, यो दाना राम्रो दाना हो कि होइन?
हजुर हजुर। यो राम्रो दाना हुने, यी सबै राम्रा हुने, कुनै कुनै मात्रै बिग्रेका हुन्छन्, नभए राम्रै हुन्छ।
यी चाहिँ राम्रा दानामा आउँछन्।
यसलाई दबाई औषधि गरेको यो दाना लाग्ने, यो पनि यो दानै लाग्ने, नलाग्ने चाहिँ यस्तो, यो चाहिँ नलाग्ने बिग्रेको।
यो फुल्दै गरेको यो पनि दाना लाग्ने हो? जस्तै यसमा कुन चाहिँ अलिक बिग्रेको? ए हो, यो चाहिँ नलाग्ने खालको हो होइन?
हजुर यो नलाग्ने, यो लाग्ने नै हो।
ए त्यो लामो खालको चाहिँ लाग्ने नै हो।
हजुर
अब यहाँ काहीँ काहीँ अलिक मजाले फुल जस्तो फुलेको देखिन्छ।
हजुर हजुर।
जस्तै अब तपाईँले यहाँनिर छ नि, यहाँ आउनु त भाउजू, यहाँ यो फुलेको देखिन्छ, यो चाहिँ कस्तो हो, यो के हो यो?
यो पनि फुलेर कोपिला यस्तो सानोदेखि यत्रै भएर अनि ठुलो भएर यो फेरि राति फुल्छ, दिउँसो फुल्दैन।
हजुर
जब रात परेपछि फुल्छ अनि उज्यालो भएदेखिको अलिक झम्लिङ्ग हुँदै हुँदै 7 बजीदेखिको अनि ओइलाउँदै ओइलाउँदै यस्तो भएर यो अब गएको यो खेर यही मात्रै बढ्ने हो।
अब त्यसमा दाना लाग्छ लाग्दैन?
दाना लाग्ने नै यही हो, यही बढ्ने हो।
दाना लाग्छ होइन त?
जब यत्रोदेखि बढ्दै बढ्दै यस्तो भएपछि पाक्छ, यही हो,
अनि यो अहिले तपाईँले फुल चुडेर फाल्नुभयो, त्यसो गर्दा यसलाई केही नोक्सान हुँदैन?
नोक्सान हुँदैन, केही हुँदैन, फाल्ने नै हो।
केही हुँदैन, यो फाल्ने नै हो। ए भनेपछि यो फाल्दाखेरि नै अलि राम्रो ठुलो दाना लाग्छ होला है?
यसरी फाल्न नै पर्छ अरे, तर हामीहरू नभ्याएर पनि केही त बिगार त हुँदैन, कमिला अलिक हुन्छ क्या।
ए कमिला लाग्यो भने भित्र बिग्रिन्छ।
हजुर हजुर।
अनि यो अब गोडमेल गर्दा चाहिँ कसरी गर्नुपर्छ भाउजू यसलाई?
यसलाई गोडमेल गर्दा यहाँ जतिखेर झार आउन नदिनु पर्ने हो, तर यो नसकेर अब भ्याइँदैन पनि, त्यही भएर यो प्लास्टिकहरू लगाएको, प्लास्टिक लगाएर भरिसके झारै
झार नउम्रियोस् भनेर लाउनु भएको। यहाँ मल पनि त प्रशस्तै होला नि,
मल पनि छ। अनि यो भरिसके झार आउन दिनु नै हुँदैन अरे त, हामीले पनि घाँसको लागि राखेको मात्रै हो।
दिनु नै हुँदैन नि। अनि यो जुन अब हिउँदको समयमा पानी हुँदैन नि, त्यो टाइममा पानीको चाहिँ कसरी व्यवस्था गर्नुहुन्छ?
हजुर। पानी चाहिँ भनेको अब यो नुनसरी खोलाको कुलो आउँछ, अनि कुलोबाट ल्याएर लगाउनु पर्यो।
ए
अब सुक्खा भएपछि केही न केही महिनामा एक एकचोटि गर्दा अब 6-7 महिनाभरिमा 6-7 चोटि त लाउनै पर्यो।
ए लाउनु पर्यो, लाउनु पर्यो, लाउने महिनामा एकचोटि चाहिँ अनिवार्य लाउनै पर्छ होइन त?
अनिवार्य लाउनु पर्छ, यो चिसो चाहिँ अलिअलि पार्नै पर्छ।
भनेपछि अहिले यो 8 कट्ठा जमिनमा लगाएको खेतीमा ढुक्कै तपाईँहरू दुईजना दाजु र भाउजू हुनुहुन्छ यहाँनिर, अनि साथमा एउटा भैँसी पनि रहेछ नि त,
मात्रै भैँसी त अब चाहियो नि, घाँस खाने अलिअलि राख्नु पऱ्यो हुन्छ।
घाँस भुइँमा हुँदो रहेछ होइन त?
अनि त्यसलाई गर्दा पालेको, बाख्रा साख्रा पाल्न सक्दैन, राम्रै छ।
भैँसीबाट पनि राम्रै आम्दामी होला नि। कति लिटरसम्म आउँछ दुध?
दुध केही न केही 10 लिटरमा 8 लिटर बेचिन्छ, 2 लिटर चाहिँ अब घरमै खानु पऱ्यो।
भनेपछि एक बेतमा भैँसीबाट पनि तपाईँहरूले 50-60 हजार रुपियाँ आम्दामी लिनुहुन्छ।
50-60 होइन, अब पोहोर पोहोर ब्याउँदा चाहिँ लाखै पुग्यो भन्दै हुनुहुन्थ्यो, यसपालि नै त्यति त राख्छ, त्यति त
आमामामा, ए भनेपछि भैँसी पनि राम्रो रहेछ। तपाईँहरूलाई डबल आम्दामी, जे होस् राम्रोसँग खेती गर्नुभएको छ यो ड्रागन फ्रुट्सको। धेरै मजाले गर्नुहोस्, अझै राम्ररी उन्नति प्रगति भएर जाओस्, अझै यो खेती चाहिँ अझै जग्गा हेरेर अरू पनि ठाउँ बढाउनु होला। तपाईँहरूलाई धेरै धेरै शुभकामना।
हजुर हजुर।
तपाईँहरूलाई हामी ड्रागन फ्रुट्स खाएर पनि देखाउनेछौँ कतिको मिठो हुँदो रहेछ त भन्ने कुरो। अब खान्छौँ अनि त्यस पछाडि खाँदै गफ गर्दै गर्छौँ है त। यहाँ चाहिँ हामी आज यी ड्रागन फ्रुट्स हामी खाने ठाउँमा आइपुगिरहेछौँ। यहाँ भाउजूहरूसँग हामी यहाँ चाहिँ आज अब यी ड्रागन फ्रुट्स खाने
पर्दैन दुःख कमिला छैनन् भने हुन्छ, केही आउँदैन।
मेलोमेसोमा छौँ। अब यहाँ हामी यो ड्रागन फ्रुट्स खाँदैछौँ।
कमिला छ भने छ, छैन भने नगरे।
मिठो मिठो हुँदो रहेछ, अलि अमिलो
राम्रो मिठो पनि हुँदो रहेछ यो ड्रागन फ्रुट्स।
पाकेकै छैन अनि अमिलो त अनि काँचो देखाऊ।
आज अलिक त्यति भिडियो पनि राम्रो देखाउन पाइएको छैन।
अलिअलि त खान हुने भएको रहेछ।
दुःख सुख
यो रातो कलरको ड्रागन फ्रुट्स हाम्रो चौहान दाईको घरमा ड्रागन फ्रुट्स छ। यता अर्को भाउजू खाँदै हुनुहुन्छ, बक्काबक खाँदै हुनुहुन्छ। यहाँ अर्को भाउजूले दिँदै हुनुहुन्छ हामीलाई। उहाँ नै हो ड्रागन फ्रुट्सको धनी चाहिँ, हामीलाई खुवाउने भाउजू, ड्रागन फ्रुट्स गर्ने भाउजू उहाँ नै हो।
धेरै खाइयो, धेरै धेरै मिठो हुँदो रहेछ।
एकदम राम्रो। हेरौँ न अब कस्तो राम्रो ड्रागन फ्रुट्सहरू यहाँ भुइँमा तपाईँहरूलाई कति खाइयो भन्ने कुरा चाहिँ यहाँ देखाउँदैछौँ हामी। 10-12 दाना खाइसक्यो, अर्को पनि थपिँदैछ, यता पनि छ, पर पनि छ।
10-12 दाना खाइयो भने त लाटै
एकछिनमा फेरि राखेर देखाउँछौँ, एकछिन पछाडि हेरौँ है, तपाईँहरूलाई देखाइरहन्छौँ हामी। हेरौँ है हजुर, साह्रै मिठो छ, खाएको खाएकै
भन्दैन हौ भन्नु।
खाऊ न तिमी
म नखाने।
यो
भुँडी नै बट्टार्ने गरी खाइयो त।
साह्रै मिठो हुँदो रहेछ। अब
यहाँ मैले यस्तो भएको नि,
साह्रै मिठो यो ड्रागन फ्रुट्स खाँदाखेरि चाहिँ तपाईँहरूलाई पनि
खाउँ लागेको छ भने यहाँ
खाउँ खाउँ लाग्यो होला। खाउँ लागेको छ भने चाहिँ हाम्रो यो मिक्लाजुङ गाविसको मावा तोरीबारी भन्ने ठाउँमा
आमामा खान लाउँदा यति शीतल हुँदो रहेछ।
अब त्यो यहाँ लाएर
भवानी प्रसाद चौहानको ड्रागन फ्रुट्समा आएर किनेर खान सक्नुहुन्छ, एकदम मिठो। फेरि अर्को पनि हेर्नुहोस्, अर्को पनि आयो। मलाई भाउजूले लगातार काट्दै दिँदै हुनुहुन्छ। योसँग 4 दाना भइसक्यो मैले खाएको, लगभग 1 केजी समथिङ हुन्छ होला 4 दानाको, 4 दाना भइसक्यो। खाएको खाइछु हेर्नुहोस् न, यो राम्रो छ, एकदम राम्रो मजाको चाहिँ छ योनिर।
अनि काट्नु पर्दैन,
यो ड्रागन फ्रुट्स खानलाई हामीले आज यहाँ मिक्लाजुङ गाविसको तोरीबारी भन्ने ठाउँमा धारे
कान्छी यस्तो फाल्नु पर्दैन। ए
त्यस्तै त तरकारी खान्छ नि।
आएका थियौँ। यहाँको चाहिँ यो ड्रागन फ्रुट्स चाहिँ किनेरै लानु पर्यो भनेर आएका थियौँ।
बाक्ला भएको त फ्याँक्नु पऱ्यो नि, बाक्ला भएको जति सबै मैले सकाइहालेँ। पातला पातला
हेर्नु त मिठो हुन्छ, मिठो, एकदम मिठो छ, राम्रो खालको, रातो खालको।
हिजो अस्ति मात्रै बजार पठाउनु। हाम्रा कान्छीका छ हौ साह्रै धेरै कान्छीकामा बाहुन दाजु छोरीकामा
कान्छीमा
ल
उसले पनि ल्याएको छ।
यो ल्याएका दिन अनि बाउ ल्याउँदिन, उसले नै झिकाएर त्यहाँबाट उसले उता लग्यो अनि यता माइला लैगएको हो नि त।
आउनु होला तपाईँहरू पनि।
अनि त्यहाँदेखि पछाडि पनि ठुलो हाइब्रिड
देख्नु नि,
ल्याएर रोपिरहेछ।
अघि तपाईँहरूलाई देखाएको थिएँ खेती पनि, त्यही खेतीबाट निकालिएको यो ड्रागन फ्रुट्स
यो लोकल नि हाइब्रिड पनि कुरिलो लाएर चाहिँ हिजो अस्ति दमक ल्याए त दमकको मान्छेबाट ल्याउँछ अनि
ए कान्छीको
हिँडिरहन्छ त्यो कान्छी घर बस्दैन, त्यो टाइराङको लागि पैसा लिन कहिले बेच्न अनि कुरिलो बेच्न ज्वाइँ घरमा।
दामी छ, दामी, एकदम दामी। ल है, साह्रै मिठो हुँदो रहेछ यो ड्रागन फ्रुट्स चाहिँ है।
भरे माइला कहाँ पनि आइपुग्यो।
अब यहाँ हाम्रो पछाडि भुइँसी पनि छ, भुइँसीदेखि पछाडि ड्रागन फ्रुट्स।
आमाले किन खुवाउनु भयो त भन है।
यहाँ आज हामीलाई भाउजूले घरमै आएर काटेर खान दिनुभएको छ, साह्रै मिठो। हेरौँ न,
खाइयो आमामा दाँतै
दामी हुँदो रहेछ, राम्रो कुरो। विभिन्न रोगको उपचार पनि हुँदो रहेछ है। ल हेरौँ है,